एउटा लक्ष्य, एउटा आफैभित्रको प्रतिबद्धता र एउटा जिम्मेदारी। प्रश्नदेखि प्रश्नहरूको खेती गर्ने समाजलाई जवाफ दिने चरित्र कस्तो हुनुपर्दछ भनेर सन्देश दिने नेपाली खेलकुदको मिसन 2026 यस कार्यक्रममा को सभापतित्व ग्रहण गरिरहनुहुने राष्ट्रिय टिम तयारीका निर्देशक, त्यसैगरी कार्यक्रममा उपस्थित राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव, एन्फाका महासचिव, जुडोका अध्यक्ष महासचिव, कुस्तीका महासचिव, एथलेटिक्सका सचिव, कबड्डीका महासचिव र अन्य खेल सङ्घका अन्य पदाधिकारी साथीहरू, प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू र उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो हार्दिक न्यानो नमस्कार। मैले केही त सम्बोधनकै क्रममा भने, आज भोलि समाजमा बढी प्रश्न गर्ने गर्दछ तर जवाफ दिने कोही हुँदैन। तर खेलकुदले प्रश्न मात्र गरेर सुख पाउँदैन, जवाफ दिनुपर्दछ। त्यस कारणले हामीले के गर्यौँ भने हाम्रो आफ्नो कामलाई समयमै हामीले सुरुवात गऱ्यौँ। एक वर्ष नागिसकेछ करिबन, अझै थप एक वर्ष मात्र होइन, करिब 1.5 वर्षभन्दा बढी जस्तो समय अझै हामीसँग छ। 2025लाई सिँगै र 26को पनि आधीभन्दा बढी समय गर्दा झन्डै कम 2.75 वर्षको यो लामो, करिब 3 वर्षको यो लामो प्रशिक्षण क्रममा एउटा उद्देश्यका साथ, एउटा लक्ष्यका साथ जवाफ दिनका लागि तयार भएर हामी अगाडि बढिराखेका छौँ। यही हो मिसन 26। हामी यति बेला हाम्रो खेलकुदको लामो यात्राको समीक्षा गऱ्यौँ, विवेचना गऱ्यौँ। ती समीक्षा र विवेचनामा धेरै प्रश्नहरूको जवाफ आफ्नै कोणबाट बढी दिने कोसिस हुन्छन्। हुन दिनुहोस्, गर्न दिनुहोस्, तर तपाईँ आफ्नो बाटोबाट विचलित नहुनुहोस्, आफ्नो उद्देश्यसँग विचलित नहुनुहोस्, आफ्नो उद्देश्यमा अडिग भएर हिँड्नुहोस्। यो उद्देश्य आज नेपालको हो, नेपालीहरूको हो। त्यो नेपाल र नेपालीहरू जसले खेलकुदलाई माया गरेको छ, खेलकुदको प्रगति र उन्नयन देख्न चाहिराखेको छ, त्यसका निमित्त काम गर्ने हामी कामदार हौँ। त्यसको अग्रभागमा तपाईँ खेलाडीहरू हुनुहुन्छ, त्यसपछि दोस्रो भागमा प्रशिक्षक साथीहरू हुनुहुन्छ, जसले ती नेपाल र नेपालीहरूको चाहनालाई, खुसी हुने रहरहरूलाई साँच्चीकै जीवन व्यवहारमा खुसी तुल्याइदिन सम्भव तुलाउने तपाईँहरूको पछाडि राष्ट्रिय सङ्घहरू छन्, त्यसको पछाडि राष्ट्रिय खेलकुद परिषद छ। र हामीले तपाईँलाई यो देश र देशवासीलाई खुसी बनाउने कुरामा सामान्य प्रतिबद्धताले पुग्दैन, सामान्य धैर्यताले पुग्दैन, असाधारण खालको धैर्यता, एउटा आफैभित्र आफैलाई हरेक कुराबाट त्याग गरेर देश र देशवासीलाई खुसी तुलाउनका निमित्त एउटा उद्देश्यमा, एउटा मिसनमा लागेका हामी सिपाही हौँ भन्ने कुरा पहिला बुझ्नुपर्दछ। मलाई विश्वास छ मेरो खेलाडीहरूले, प्रशिक्षकहरूले यो कुरालाई मनन गरेको छ। यो कुराको मननसँगै अब हामीले आजसम्म नेपाली खेलकुद हेर्नुभयो तपाईँले, छिमेकी देश नयाँ भारतको नयाँ दिल्लीमा भएको प्रथम एसियाली खेलकुददेखि सहभागी भएको नेपाली खेलकुद आजसम्म आइपुग्दाखेरि पनि स्वर्ण पदक यसले प्राप्त गरेको छैन। यो जिम्मेदारी आजको पुस्तामा आएको छ, हाम्रो काखमा आएको छ। यो जिम्मेदारीलाई तपाईँले वहन गर्न तयार हुनुपर्ने परिस्थिति बनेको छ र त्यसमा कुनै पनि कुराबाट हामीलाई छुट छैन कि अब यो अघिल्लै पुस्ताको थियो, तिनले गरेन, हामीले किन गर्नु, हामी पनि त्यस्तै गरौँला, अर्कोले गर्ला, हामीले नै किन लिनु भन्ने छैन।
यो जिम्मेदारी अहिलेको पुस्तामा छ, अहिलेको राष्ट्रिय टिममा रहेको यो खेलका खेलाडी साथीहरूको काँधमा छ र प्रशिक्षकहरूको काँधमा छ। तपाईहरूले यसलाई अहिले कतिपय व्यवस्थापनका पक्षहरूमा सकेसम्म बढावा गर्दै गइराखेको छु। तपाईँहरूलाई थाहा छ, ट्रेनिङ हुने दिन र नहुने दिन भनेर छुट्याइएको छैन। सबै दिनका निमित्त समान ढङ्गले खेलाडी र प्रशिक्षकहरूलाई यो मिसनमा सहभागीहरूको सुविधा न्यूनतम भए पनि उपलब्ध गराउनका निमित्त थालिएको छ। मलाई लाग्छ योभन्दा अझ बढाउनु छ, बढाउँदै जाउँला, अर्को वर्ष धेरै हुनेवाला छ। र यस वर्ष केही मिसनका राष्ट्रिय टिमभित्रका यहाँ घरेलु तयारीहरूको अलावा अर्को खालको एउटा तयारीका दुईवटा अर्को पक्षहरू जोडिएको छैन। म त्यसमा राष्ट्रिय सङ्घका साथीहरूलाई समन्वय गर्न विशेष गरी आग्रह गर्न चाहन्छु। मैले पटक पटक भनेको छु, यसको मिटिङहरूमा खेलाडीहरूको सामु र प्रशिक्षकहरू र राष्ट्रिय सङ्घका पदाधिकारी र हामी सबै एकै ठाउँमा भएको यो हलमा पनि फेरि एकचोटि यसलाई रिमाइन्ड गर्न मलाई आवश्यकता ठान्यो, रिकल गर्न आवश्यकता ठान्यो कि अन्तर्राष्ट्रिय प्रशिक्षकहरू तपाईँले खोजी गरेर नेपालमा यो अहिले हाम्रो राष्ट्रिय टिमको तयारीलाई अझ थप प्रभावकारी प्रशिक्षण दिलाउनका निमित्त प्रशिक्षकहरू ल्याउनुहोस्। यसको निमित्त राष्ट्रिय खेलकुद परिषदले आवश्यक बजेट तपाईँलाई उपलब्ध गराइनेछ। यो धेरै पटक भनियो। केही खेलहरूले सुरुवात गरेको छ, करातेले एउटा प्रशिक्षकको बायोडाटा पठाइराखेको छ। म राष्ट्रिय टिमले सबै सङ्घहरूसँग समन्वय गरेर तुरुन्त अन्तर्राष्ट्रिय प्रशिक्षक सहितको एउटा प्रशिक्षणको निमित्त एउटा वातावरण नेपालमा बनाउने र अर्को केही खेलाडीहरू जसले रणनीतिक खेलाडीको रूपमा हामीले आइडेन्टिटी बनाइसकेका ती खेलाडीहरूले आफ्नो उपलब्धिका हिसाबले, आफूले चुमेको सफलताको हिसाबले त्यो सम्भावना बोकेका खेलाडीहरूलाई हामीले लामो तयारीको निमित्त बाहिर पनि पठाउने गरेर हामीले बजेट छुट्याइएको छ। त्यसको पनि खर्च हुन पाएको छैन। तपाईँहरूलाई लाग्यो होला अहिले यो मिसन 2026 सुरुवात भएको छ, ट्रेनिङ भइराखेको छ, दनादनी सबै खुसी होला भन्ने ठान्ने होला। तर म चाहिँ खुसी त छु, तर मैले जे जे लक्ष्य राखेको थियो त्यसको कम्पोनेन्टहरू, टिम प्रिपेरेसनभित्रको सबै कम्पोनेन्टहरू अझै पनि फुल्ली अप्लाई भएको छैन। रेगुलर ट्रेनिङको हिसाबले चाहिँ एउटा स्पेसल ट्रेनिङको रूपमा गएको छ। त्यसमा म केही खुसी त हुने भएँ, तर मेरो दुईवटा अर्को पक्षहरू थियो। त्यो एउटा देशभित्र अन्तर्राष्ट्रिय प्रशिक्षक झिकाएर वा बाहिर चाहिँ ट्रेनिङ सेन्टरमा नेपाली खेलाडीलाई पठाएर त्यसका निमित्त संयोजन राष्ट्रिय सङ्घले गर्ने भन्ने थियो। राष्ट्रिय सङ्घका साथीहरूले त्यो एउटा कामका निमित्त थप मैले चाहिँ आगामी केही दिनमै, महिना त म कुर्न नपरोस् भन्नेतिर छु, बढीमा एक महिनाभित्रमा तपाईँहरूले यो ठाउँमा यो हाम्रो टिमको खेलाडीलाई ट्रेनिङमा पठाउने, यसले गर्दा यो रिजल्ट ल्याउन सकिन्छ भन्ने कुराको एउटा खाका बुझाउनका निमित्त भन्न चाहन्छु। दोस्रो, तेस्रो, ट्रेनिङ मात्र गरेर पुग्दैन, अनुभवका लागि विभिन्न प्रतियोगिताहरूमा सहभागिता गराउनु पर्ने हुन्छ। त्यो सहभागिता गराउनका लागि पनि यो मिसन 26ले एउटा अर्को महत्त्वपूर्ण कार्यभित्र राखेको छ, कार्यसूचीभित्र राखेको छ। त्यसमा हाम्रो खेलाडीहरूले जति ट्रेनिङ गर्यो त्यति नै खेल्ने अवसर पनि पाउनुपर्दछ। विदेशी खेलाडीहरूसँग भोलि आफ्नो एसियन गेम्स र ओलम्पिकमा खेलिने आफ्ना आमने सामने प्रतिद्वन्द्वीसँग विभिन्न श्रृङ्खलाबद्ध म्याचहरू खेल्ने अवसर पाउनुपर्दछ र त्यसका निमित्त पनि म सङ्घका साथीहरूलाई त्यसमा योजना बनाउनका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र त्यसमा मिसनमा रहेका खेलाडीहरूलाई हामी पठाउनेछौँ, सहभागिताको निमित्त पठाउनेछौँ। यसले अनुभव खेलाडीहरूको अझ कन्फिडेन्ट बढाउनेछ। त्यो कन्फिडेन्ट अप सँगसँगै हाम्रो खेलाडीहरूले अब आउने मिसन 26को रिजल्टमा इन टोटलमा त्यति बेला मात्र हामीले सुधार ल्याउन सकिने हो। केही नयाँ कोसिसहरू भइराखेको छ यसबिचमै। तपाईँहरूको यो ट्रेनिङलाई अझ सुदृढ बनाउने, अझ साइन्टिफिक बनाउने गरेर हामीले फिजिकल फिटनेस सेन्टर अब केही महिनाभित्रमै कम्प्लिट हुनेवाला छ। निर्माण कार्य अगाडि बढिसकेको छ। स्पोर्ट्स साइन्स ल्याब स्थापनाको निमित्त खरिद प्रक्रिया अगाडि बढिसकेको छ। यी सबै कुराहरूलाई अप्लाई गरेर हामीले टोटल्ली हाम्रो टिम प्रिपेरेसन वा हाम्रो ट्रेनिङ प्लानलाई चाहिँ टोटल्ली साइन्टिफिक वेबाट हामीले यसलाई कम्प्लिट प्रिपरेसन भनौँ, यसलाई टिम प्रिपरेसन मात्र नभनौँ, एउटा कम्प्लिट टिम प्रिपरेसनको एउटा होल योजनाभित्र चाहिँ यसलाई के के गरिने भनेर विभिन्न कार्यसूचीहरू बनाएका छौँ र ती कार्यसूचीहरू सबै अप्लाई गर्दाखेरि स्वाभाविक रूपले हामीले एउटा राम्रो सुन्दर सफलता हासिल गर्न सक्छौँ र नेपालीहरूलाई खुसी दिलाउन सक्छौँ। खेलकुद त यस्तो नै रहेछ, नेपालीहरूलाई खुसी दिलाउने, देशलाई खुसी दिलाउने त्यो महत्त्वपूर्ण क्षेत्रमा हामी छौँ। त्यो क्षेत्रमा भएको हामीले स्वाभाविक रूपले त्यो दायित्व पुरा गर्नुपर्नेछ। त्यो दायित्व पुरा गर्दै गर्दा आज एउटा गर्वका साथ मलाई भन्न मन लाग्छ, हामीले के गर्यौँ, अझै धेरै गर्न बाँकी छ, यो गऱ्यौँ त्यो गऱ्यौँ पुग्दो गऱ्यौँ भनेर भन्न खोजेको होइन। ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीले 1 करोड 30 लाख, त्यसै गरी एसियाली खेलकुदमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीलाई 30 लाख, यस्ता खालका पुरस्कारका हाम्रा राशिहरूको सम्बन्धी एउटा कानुनी व्यवस्था हामीले निर्माण गरेका छौँ। र यही टिमभित्र भएका अब यही हप्तामा, आज आइतबार भयो, यही हप्तामा त्यही ऐनअनुसार 3टा खेलका खेलाडीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ। महिला फुटबल अस्ति भर्खर साफ वुमेन्स च्याम्पियनसिपमा दोस्रो भएको, त्यसै गरी बीच भलिबलका खेलाडीहरू, त्यसै गरी करातेको एसियन च्याम्पियनसिपको खेलाडी प्रशिक्षकलाई हामीले यही हप्ता नेपाल सरकारले प्रधानमन्त्रीजीको उपस्थितिमा पुरस्कृत गर्ने कार्यक्रम छ। र यो पुरस्कार सम्बन्धीको व्यवस्था र कानुनी व्यवस्था आज बनेको छ मुलुकमा। त्यसकारण तपाईँहरू ढुक्कसँग खेल्नका लागि म यहाँहरूलाई भन्न चाहन्छु। यसका अलावा हामीले यो 3वटा कार्यसूचीहरू भनेर भन्यौँ राष्ट्रिय टिमको, यसको अलावा अरू थप के के आवश्यकता पर्दछ, थप रिसोर्सहरूलाई केन्द्रित गर्ने, यो प्रभावकारी रूपले यस तालिमलाई सञ्चालन गर्ने र हामीले लिएका लक्ष्यलाई पुरा गरी छोड्ने एउटा बलियो प्रतिबद्धता हाम्रो रहेको छ। यो प्रतिबद्धता साझा हो, तपाईँहरूले गर्नुहोस् भन्न खोजेको होइन, साझा प्रतिबद्धता हो। तर यो पहिलो रोमा चाहिँ खेलाडी नै छ। फेरि पनि भन्छु म, पहिलो रोमा खेलाडी नै छ, दोस्रो रोमा प्रशिक्षक छ, तेस्रो रोमा सङ्घका साथीहरू छ, चौथो रोमा राष्ट्रिय खेलकुद परिषद आउँछ, पाँचौँमा नेपाल सरकार जसले हाम्रा यो सबै कार्यक्रमहरू सञ्चालन गर्नका लागि बजेट र यसका महत्त्वहरूलाई दर्शाइदिने, त्यो वातावरण बनाइदिने काम गर्दछ। र यसका निमित्त म परिषदभन्दा अघिल्लो पङ्क्तिमा रहेको सङ्घ, सङ्घभन्दा अघिल्लो पङ्क्तिमा रहेको प्रशिक्षक, त्योभन्दा नि अघिल्लो पङ्क्तिमा रहेको खेलाडी, तिनवटा पङ्क्तिका साथीहरूलाई विशेष गरी आफ्नो तर्फबाट गर्ने कुराको फुल्ली तपाईँहरूले अगाडि बढाउनुहोला। मेरो आफ्नो तर्फबाट मिसन 26 मैले अघि भनेको थिएँ कि जवाफ दिने ठाउँमा लामो प्रशिक्षणको तयारी नहुँदा हामीले अन्तर्राष्ट्रिय ठुला प्रतियोगितामा सोचे जस्तो नतिजा हासिल गरेनौँ भनेर भन्ने के सबै फर्केर आइसकेपछि प्रतियोगिता गर्ने चाहिँ कसले त भन्दाखेरि गर्ने आज हामी छौँ, हामीले गर्ने, अरूले अरू थोकै गरिरहेछन् खेलकुदको नाममा, त्यो गर्न दिइराख्ने, के गर्नुहुन्छ त, बानी परेको त्यही गर्न दिने, तर हामीले चाहिँ हाम्रो काम गर्ने भनेर हामीले थालेको 19औँ एसियाली खेलकुद सकिने बित्तिकै थालिएको हो नि त यो। त्यस कारणले यसलाई थप प्रभावकारी बनाउने कुरामा हामी सबैजना बलियोसँग एकमतका साथ लागि पर्नेछौँ। खेलाडीहरूलाई स्वाभाविक रूपले विभिन्न खालका चाहिँ रिफ्रेसमेन्टहरू, रिक्रिएसन्सहरू चाहिन्छ। यो होल ट्रेनिङ मात्र, खालि ट्रेनिङ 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 मात्र भए पनि भएर हुँदैन। आज खेलाडीहरू आफै स्पोर्ट्स साइन्सलाई राम्रोसँग बुझ्ने र आफ्नो जीवनमा त्यसलाई अप्लाई गर्नु पर्ने ठाउँमा छौँ हामी। यदि त्यो अप्लाई गर्न सकिएन भने हामी व्यावसायिक खेलाडी हुन सक्दैनौँ, व्यावसायिक प्रशिक्षक पनि हुन सक्दैनौँ, हामी व्यावसायिक खेल पदाधिकारी पनि हुन सक्दैनौँ, खेल सङ्घकै साथीहरू पनि, राष्ट्रिय खेलकुद परिषदकै पदाधिकारी पनि। किनभने अरूको अपोनेन्ट त्यो लेभलले तयारी गरेर आउने अनि हामी चाहिँ होइन पुरानै तरिकाको मात्र तयारी गरेर त पुग्दैन। त्यस हिसाबले यो नयाँ तयारीका विषयवस्तुहरूलाई समावेश गर्दै जाँदाखेरि कति धेरै पढ्नुपर्ने, कति धेरै पक्षलाई चाहिँ अध्ययन गर्नुपर्ने जस्तो लागे पनि एउटा खेलाडीको जीवनमा यो आवश्यकता छ। मैले टेक्निकल कुरामा प्रवेश गरिनँ, तपाईँहरूलाई म यति मात्र भन्न चाहन्छु, एउटा कमिटमेन्टमा चाहिँ तपाईँहरूबाट चाहियो। म तपाईँहरू मार्फत तपाईँहरूले मलाई सोद्धाखेरि म त्यो कमिटमेन्ट दिनका लागि यो कठघरामा उभिएको हुँ। यसलाई रोस्टम मात्र भनिदिँदैन, जवाफ दिने ठाउँ हो होइन। रोस्टम कठघरा त्यसै भनियो होइन, त्यो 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 जवाफ दिने ठाउँमा उभिएको हुँ। म दिन्छु। तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने यो मिसन 2026 मा भएको खेलाडीहरूले आफूलाई कतै पनि अन्त ध्यान दिनु भएन। तालिमका लागि, तपाईँको राम्रो रिजल्टका लागि तपाईँले खानुपर्ने, तपाईँले सुत्नुपर्ने, तपाईँले जीवनयापनमा गर्नुपर्ने हरेक कुराहरू तालिमको बेलामा मात्र होइन, तालिमको बेलामा तालिम गर्ने, अघि पछि फेरि अर्कै भयो भने हुँदैन। त्यो खाने, पिउने, सुत्ने, कुन फङ्सनमा जाने नजाने, कतिखेर जाने कतिखेर आउने, सबै कुराहरूलाई टोटल्ली पुरै अनुशासित ढङ्गले पालना गर्नु भएन भने यो हुनेवाला छैन। त्यसैले यसलाई हुन सम्भव तुल्याउनका लागि, सिङ्गो देशलाई खुसी बनाउनका लागि तपाईँहरूले यसतर्फ आफूलाई पूर्ण रूपले प्रतिबद्धता, यो हल सामूहिक हल, यो कहिलेकाहीँ सामूहिक प्रतिबद्धता गर्दाखेरि ऊर्जा एक आपसमा चाहिँ साटासाट हुन्छ, ट्रान्सफर्म हुन्छ। मलाई पनि तपाईँहरूको अनुहार हेरेर तपाईँहरूसँगै यहाँ सँगै बस्दाखेरि एउटा ऊर्जा ट्रान्सफर्म भइरहेछ तपाईँहरूबाट, मलाई ट्रान्सफर भइरहेछ कि ओहो अझै धेरै गर्नुपर्छ भन्ने। म यहाँ आएर बोलिराख्दाखेरि तपाईँहरूलाई पनि त्यही भइरहेको होला भन्ने म ठान्दछु। त्यसैले यस्ता खालका कार्यक्रमहरू पनि चाहिँदो रहेछ। अघि पछि प्रशिक्षक खेलाडी होइन, यो गर यो गर यो गर भनिरहेको हुन्छ कि प्रशिक्षकले खेलाडी त्यो गरेको गरेको हुन्छ, त्यो मात्रै दैनिकी जस्तो भन्ने ठाउँमा यो अलिक फरक खालको एउटा माहौल पनि बनेको छ। करिब मङ्सिर 1 भनेपछि पुस 1 महिना 1.5 महिना जस्तो पछाडि फेरि पनि 1.5 महिना 2 महिनाको अन्तरालमा यस्ता विभिन्न खालका कार्यक्रमहरूलाई संयोजन गर्ने नै छ, तपाईँहरूको बिचमा भेट हुने नै छ। र फिल्डमा पनि म अस्ति केही खेलको म गएँ, केही खेलको बाँकीमा पनि म आउँदैछु। कतिपय बेला तपाईँहरूलाई भनेर आउला, कतिपय बेला नभनिकन आउला, तर यो सबै ऊर्जा एकअर्कामा आपसमा चाहिँ दिनकै निमित्त आएको हुँ, यही ठान्नुहोला। र हामी सबैले यो उद्देश्यका साथ अगाडि बढ्नका लागि म तपाईँहरूलाई हामी सबैको तर्फबाट साझा प्रतिबद्धता गरौँ भन्ने कुराको आग्रह गर्दै यो कार्यक्रममा एन्टिडोपिङको तर्फबाट डाक्टर नविसमान प्रधान, त्यसै गरी चाहिँ यो न्युट्रिसन सम्बन्धी क्लास सञ्चालन गर्नुहुने हाम्रो सञ्जय महर्जनजी लगायत यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सम्पूर्ण अन्य राष्ट्रिय टिम तयारीका कर्मचारी साथीहरू सबैप्रति उत्तिकै अडियो भिडियो पनि का लागि पनि सबै कर्मचारीहरूलाई धन्यवाद दिँदै यहाँहरूले एउटा अडियो के अरे एउटा भिडियो सामग्री हेर्नुभयो कि त्यहाँ नेपाली खेलकुदको एसियाली खेलकुदमा प्राप्त गरेका उपलब्धिहरूको सन्दर्भमा सबै सुरुदेखि अन्तिमसम्म हेर्नुभयो। ती सबै खेलाडीहरूप्रति राष्ट्रिय खेलकुद परिषदको तर्फबाट मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब नयाँ उचाइको उडानका लागि हामीले तयारी गर्नुपर्ने र त्यो जिम्मेवारीमा रहेको तपाईँ हाम्रो काँधमा छ। यो जिम्मेवारीलाई आत्मसात गरेर अगाडि बढौँ। यिनै कुराहरू राख्दै आफ्नो भनाइलाई यहाँ अन्त गर्छु। हस्त धन्यवाद।
मिसन 26 अन्तर्गत राष्ट्रिय खेलकुद परिषदले एउटा सपना, एउटा मिसन र एउटा सपना बोकेको कुरा सर्वविदितै छ र त्यो सपनालाई साकार गर्नका लागि मिसन 26 अन्तर्गत स्वर्ण पदक सहितको दोहोरो अङ्क तालिकामा हामीले आउँदो एसियन गेममा नेपालको नाम, नेपालको झन्डा जापानको एसियन गेममा फहराउनुपर्छ भनेर हामी आज यो टिम बसेका हौँ र यसको नेतृत्व सदस्यज्यूले गर्नुभएको छ भने यो जुन मिसन छ त्यो मिसन पुरा गर्ने सङ्घ, प्रशिक्षकज्यूहरू, खेलाडी भाइ साथीहरू र मिडियाकर्मी हामी सबैको संयुक्त प्रयासमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर एउटा नारा बोकेर हामीले एउटा महत्त्वाकांक्षी योजना हो यो। एसियन गेममा अहिलेसम्म स्वर्ण पदक जितेको छैन हामीले, 3टा रजत पदक र 20वटा काँस्य पदक हामीले जितेका छौँ, तर अहिलेसम्म हामीले स्वर्ण पदक जितेका छैनौँ। किन जितेका छैनौँ त?
कसरी जित्ने त, कसले ल्याउने त, अबको कसको पालो त भन्ने कुरा चाहिँ हामी खेलाडीहरूलाई र प्रशिक्षकहरूलाई बढी यसको रेस्पोन्सिबिलिटी चाहिँ बढेको छ भने सङ्घ र खेलकुद परिषदलाई त्यही अनुसारको फेसिलिटेट गरिदिने र त्यही अनुसारको त्यो इन्भाइरोमेन्ट मिलाइदिने चाहिँ जिम्मेवार पनि बढेको छ जस्तो मलाई लाग्छ। म अलिकता विगतको एसियन गेम, हामी एसियन गेमको मिसनलाई हामीले अगाडि बढाएको हुनाले म एसियन गेमको चाहिँ अलिकता तपाईँहरूलाई हिस्ट्री चाहिँ भन्न चाहन्छु। आदरणीय खेलाडी साथीहरू र प्रशिक्षकहरूलाई, हामीले 1951मा दिल्ली एसियन गेममा पहिलो सहभागिता जनाएका थियौँ। त्यो कुरा तपाईँहरूलाई थाहै हुनुपर्छ र थाहा छ पनि। र 1951मा पहिलो एसियन गेमपछि नौवटा संस्करणमा हामीले सहभागिता मात्रै जनायौँ, मेडल पनि जितेनौँ, सहभागितामा मात्रै सीमित भयो। र 1986को सोल एसियन गेममा हामीले आठवटा एकैचोटि पहिलोचोटि आठवटा काँस्य पदक जित्यौँ, जुन चाहिँ चारवटा बक्सिङमा र चारवटा टाइकोन्डोमा थियो। सुन्नुहोस् है, 1986मा हामीले आठवटा पदक जित्यौँ, आठवटा काँस्य पदक जित्यौँ। त्यो तेक्वान्डो र बक्सिङ थियो। त्यसपछि हामीले त्यसपछिको एसियन गेम 1990मा बेजिङमा भएको थियो। त्यहाँ बक्सिङको एकजना चित्रबहादुर गुरुङले मात्रै काँस्य पदक जित्नुभयो, एकजनाले मात्रै, आठबाट घटेर एउटामा पुग्यो। र 94मा हिरोसिमामा हाम्रो एसियन गेम भयो। एसियन गेममा तेक्वान्दोले 86मा ल्याएकोलाई कन्टिन्यू गर्यो भने कराटेले पहिलोचोटि सीता राईले चाहिँ काँस्य पदक जित्नुभयो। त्यसपछि 1998को 13औँ एसियन गेममा त्यहाँ चाहिँ म पनि सहभागिता भएको थिएँ। त्यो एसियन गेममा पहिलोचोटि टाइकोन्डोले काँस्य पदकसहित दुईवटा, रजत पदकसहित दुईवटा काँस्य पदक र एउटा कराटेले चाहिँ काँस्य पदक जितेर केही हदसम्म राहत गरायो। भनेपछि चारवटा मेडल आयो ब्याङ्कक एसियन गेममा। त्यहाँ म पनि चाहिँ सहभागिता हुने मौका पाएको थिएँ। म खेलाडी साथीहरूलाई भन्न चाहन्छु, म क्वार्टर फाइनलमा बाई पाएर एकजना खेलाडीलाई जितेपछि क्वार्टर फाइनल जिताएपछि म मेडल आउँथ्यो। र पछि मेडल ल्याएको खेलाडीहरू सरिता राज भण्डारीदेखि लिएर समर गोले, के अरे किशोर श्रेष्ठ, सपना मल्ललाई जुन प्रकारको खेलकुदमा सम्मान, मान, रथ रोहण, रथयात्रा भयो, मैले एक महिनासम्म सुत्न पाएन, सकेन, छटपटी भयो। मैले थोरै मिहिनेत गरे भए मैले जित्न सक्थेँ, म कहाँ चुकेँ? मैले मिहिनेत गरेको थिएँ कोरियामा, म पनि एक महिना ट्रेनिङ गरेर गएको थिएँ साथीहरूसँग, तर पनि नेक टु नेकमा म हारेँ र मलाई एक महिनासम्म छटपटी भयो। त्यो छटपटी हुनुपर्छ, हुनु जरुरी छ, म खेलाडी साथीहरूलाई भन्न चाहन्छु। त्यसपछिको एसियन गेम, बुसान एसियन गेममा तिनवटा काँस्य पदक ताइक्वान्डोले मात्र जित्यो 2002को बेला, र त्यसमा म पनि एउटा काँस्य पदक जित्ने अवसर चाहिँ मैले पनि पाएँ र केही हदसम्म राहत भयो कि मैले ब्याङ्कक एसियन गेममा नजितेको पदक अहिले आएर मेहनत गरेर रात दिन दुःख कष्ट सहेर धेरै हर्डलहरू पार गरेर अनि मात्रै त्यो सपना चाहिँ साकार भएको हो। त्यही भएर म खेलाडी साथीहरूलाई भन्न चाहन्छु, आनन्दसँग सुतेर सपना हेरेर मात्रै हुँदैन, सपना हेर्ने हो तर सपनालाई चाहिँ साकार गर्नको लागि मैदानमा एकदमै लागि पर्ने हो। एकदमै डेडिकेट भएर, डिटरमाइन्ड भएर, डिसिप्लिन भएर अगाडि लागि पऱ्यो भने सक्सेस चाहिँ आउँदो रहेछ। मैले ब्याङ्ककमा नजितेको मेडल के अरे बुसानमा चाहिँ जित्न मौका पाएँ र त्यसपछि सम्मानको भागीदार पनि हुन पाएँ। रथ यात्रा भयो, सम्मान भयो, नाम मान सम्मान सबै भयो र त्यसपछि फेरि मेरो यात्रा कन्टिन्यू भयो र दोहा एसियन गेम 2006मा पनि मैले काँस्य पदक जित्ने मौका पाएँ। त्यतिखेर पनि तिनवटा मेडल तेक्वान्डोले नै जितेको थियो। र फेरि बेजिङमा 2010मा गङजाउ एसियन गेममा फेरि तिनवटा तिनवटा मेडल आइराख्दाखेरि, आठवटा मेडल आइराख्दाखेरि फेरि हाम्रो मेडलको सङ्ख्या घट्यो र एउटा मेडल जुन चाहिँ अहिले बक्सिङको कोच दीपक महर्जन हुनुहुन्छ, उहाँले एउटा मेडल गङजाउमा काँस्य पदक जितेर उहाँले चाहिँ एउटा कन्टिन्युटी, बक्सिङको कन्टिन्युटी चाहिँ उहाँले दिनुभयो। त्यसपछि फेरि अर्को एसियन गेम इन्चनको दक्षिण कोरियामा हामीले एउटा मात्रै पदक जुन चाहिँ काँस्य पदक करातेमा कातामा पहिलोचोटि, कातामा त्योभन्दा अगाडि मेडल आएको थियो जस्तो लाग्छ, कातामा पहिलोचोटि मेडल आयो र बिमला राणा मगरले एउटा काँस्य पदक जित्यो। र फेरि हामी इन्डोनेसियामा गयौँ र इन्डोनेसियामा कसैले पनि मतलब पदक जित्न सकेन। नयाँ गेम हामीले इन्ट्री गरेका थियौँ प्याराग्लाइडिङबाट रजत पदक प्राप्त गर्यो र अरू मार्सल आर्टले हामीले ल्याउन सकेनौँ। र 19 एसियन गेम चाइनामा हान्जाउमा भयो र हान्जाउमा केही हदसम्म राहत र पुरानो र नयाँ इतिहास चाहिँ कोर्ने चाहिँ काम भयो र जुन चाहिँ ग्रुप गेममा कबड्डीमा एउटा काँस्य पदक र ऐतिहासिक कराटेमा रजत पदक हामीले जितेर हामीले एसियन गेममा लगभग अहिलेसम्म पाँचवटा खेलले, लगभग होइन पाँचवटा खेलले मात्रै पदक जितेको छ। खेल त हामी धेरै जान्छौँ तर पाँचवटा खेलले हामीले देशलाई पदक जितेका छौँ। त्यो तेक्वान्दो, कराते, बक्सिङ, प्याराग्लाइडिङ र कबड्डी। अब चाहिँ हामी यहाँ धेरैवटा गेमहरू छौँ र एसियन गेममा मलाई लाग्छ धेरै अरू खेलले पनि पार्टिसिपेसन अवश्य नै गर्नेछ। र अब हाम्रो सपना, मैले भने हाम्रो दिमागमा चिप्स एउटा राख्नुपर्छ कि 26को एसियन गेममा नयाँ इतिहास हामीले कोर्नुपर्छ, नयाँ इतिहास हामीले यो हलभित्रकै खेलाडीले कोर्नुपर्छ भन्ने उसमा गयौँ भने अवश्य नै हामीले यो इतिहास पुरा गर्न सक्छौँ भनेर भन्न चाहन्छु। यसमा राष्ट्रिय खेलकुद परिषदले रात दिन कसरी गर्ने, के गर्ने भनेर सङ्घसँग पनि सल्लाह गरिरहेको छ, कोचहरूसँग पनि सल्लाह गरिरहेको छ, खेलाडीलाई कुन कुन प्रायोरिटीमा राख्ने, इन्टरनेसनल कसरी ट्रेनिङ गराउने, बाहिरको कोचलाई कसरी ल्याउने र हामी पनि त्यही अहोरात्र चाहिँ मिहिनेत गरिरहेका छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने साउथ एसियन गेममा 4वटा गोल्ड मेडल जितेँ, एसियन गेममा जितेँ, तर मैले ओलम्पिकमा कहिले पनि पदक जित्न सकिनँ, जिन्दगीभरि मनमा खट्किरहेको छ। एसियन गेममा मैले कहिले पनि रजत पदक र गोल्ड मेडल जित्न सकेन, अब त मैले खेल्छु भनेर पनि खेल्न पाउँदैन, मनमा रहिरहन्छ। तर जुन खेलकुद परिषदले विश्वास गरेर मलाई एउटा निर्देशक बनाएर तपाईँहरूकै काम गर्ने मान्छे बनाइदिएको छ। अब चाहिँ मनमा के लाग्छ भने पहिला चाहिँ म मात्रै जितौँ जस्तो लाग्थ्यो, पछि ताइक्वान्डोको कोच हुँदाखेरि मेरो खेलाडीले मात्रै जितोस् भन्ने चाहना हुँदो रहेछ कोच भएपछि। तर निर्देशक भएपछि हामी यो खेलले भित्रैबाट ल्याओस् र हामी सबै खेलाडीले जितौँ र देशको नाम राखौँ र तपाईँहरूले यो इतिहास, यो हाम्रो सपना साकार गरेको खण्डमा मलाई चाहिँ मैले नै जितेको जस्तो मैले फिल गर्नेछु र म गर्व गर्नेछु भनेर म भन्न चाहन्छु। र अब तपाईँहरूको पालो हो, अब तपाईँहरूले गर्ने पालो हो र हामीले त होस्टेमा हैँसे तपाईँहरूलाई सपोर्ट गरिदिने काम हो। धेरै हडल, धेरै मिहिनेत, धेरै स्ट्रगल गर्नुपर्छ। सजिलोसँग चाहिँ मेडल चाहिँ अवश्य नै आउँदैन, तपस्या गर्नुपर्छ। हरेक तपस्या गर्ने मान्छेले चाहिँ फल पाएको छ। हामीले तपस्या गर्नुपर्छ। प्रब्लमहरू धेरै छन्, सबैले प्रब्लमलाई पट्याउनुभन्दा पनि कसरी सल्भ गर्ने र कसरी राम्रो गर्ने भन्ने कुरामा अगाडि आउनुपर्छ। यसमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवजीको क्लियर भिजन छ, हामीले मेडल ल्याउँ, के गर्नुपर्छ हामी गरौँ, तर सबैजना वेल डिसिप्लिन भएर अगाडि बढिदिनुपर्छ। सबैभन्दा ठुलो कुरा नै डिसिप्लिन हो। डिसिप्लिन यदि भएन भने सेल्फ डिसिप्लिन हुनुपर्छ। कसैलाई देखाउनको लागि सदस्य सचिव आयो, कोही मान्छे गार्जियन आयो, कोच आयो भने मात्रै डिसिप्लिन देखाउने होइन, सेल्फ डिसिप्लिन हुनुपर्छ। घरदेखि लिएर खेल र खेलदेखि लिएर घरसम्म वेल डिसिप्लिन भयो भने सपना चाहिँ साकार हुन्छ भनेर भन्न चाहन्छु। र आजको कार्यक्रममा प्रमुख अतिथि एकदम बिजी सेड्युलका साथ भर्खर पोखराबाट आउनुभएको थियो सदस्य सचिव, आएर हामीलाई यो सहयोग र साथ दिनुभएकोमा र विशेष गरिकन एन्फा कम्प्लेक्सको यो जुन रुम छ त्यो रुमलाई सजिलो तरिकाले उपलब्ध गराइदिनु भएकोमा महासचिवज्यू किरण सर लगायत सम्पूर्ण एन्फा टोलीलाई पनि हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।